अल पार्टी मिटिङ तपाईँको जिडिएसमा जिमखाना हुँदैछ, त्यसमा पनि मैले निमन्त्रणा गरेको थिएँ, 10वटा काम छोडेर पनि आइदिनुहोस् भनेर है। तर मैले 11 जात गोष्ठीलाई नै इम्पोर्टेन्ट दिएर आएको हो नि त।
म पुर्ण सिंह गोर्खा, एक योद्धाको नमस्कार। तपाईहरु समक्ष यो छोटो भिडियो यस कारण मैले गरिरहेको छु कि हिजो एउटा मिडिया च्यानलमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूले दार्जिलिङमा सम्पन्न भएको सर्वदलीय बैठकलाई लिएर एउटा आफ्नो बयान दिएका रहेछन्। यो बयान एकदमै दुर्भाग्यपूर्ण लाग्यो मलाई। अलग राज्य गोर्खाल्यान्डको निम्ति यत्रो लामो सङ्घर्ष भयो, सङ्घर्ष मात्रै भएन, त्यसले धेरैको एउटा जीवनलाई पनि अस्तव्यस्त पारेको थिए। धेरै सङ्घर्षकारीहरू जेलबन्दी बनेका थिए, धेरै सङ्घर्षकारीहरू घाइते बनेका थिए, धेरै सङ्घर्षकारीहरू बेघर बनिएका थिए, विस्थापित बनेका थिए। त्यति मात्रै पनि होइन, धेरै सङ्घर्षकारीहरूले आफ्नो प्राणको आहुतिसम्म दिएका थिए। यो केवल अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति थिए। एकछिनलाई सम्झ्यौँ, 86को आन्दोलनमा 1200 भन्दा धेरै शहीदहरू भए, त्यसलाई केही भुलिदिउँ। तर गोर्खा जनमुक्ति मोर्चाले पुनः फेरि 2007 देखिको अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति गरेको सङ्घर्षमा पनि 2017सम्म आइपुग्दा 13 भन्दाखेरि ज्यादा हाम्रो गोर्खा सन्तान दाजुभाइ दिदीबहिनीहरू शहीद भए। यत्रो शहीद के को लागि बनाए भन्दाखेरि अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति। हिजोको सर्वदलीय बैठक पुनः ती शहीदहरूले दिएको बलिदानलाई सम्मान गर्दै अब फेरि यो सही समयमा सही निर्णय गर्दै अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति गोलबद्ध बनौँ, एकता बनौँ, जनताको आह्वानलाई सम्मान गरौँ। जनताको आह्वान भनेको सबै स्थापित राजनीतिक दलहरू, अलग राज्य चाहने सबै सन्तानहरू एउटा साझा मञ्च निर्माण गरेर अलग राज्य गोर्खाल्यान्डको निम्ति एक हौँ भन्ने जुन चाहिँ आह्वान थियो, जुन चाहना थियो, त्यसलाई सम्मान गर्दै हामीले राखेका थियौँ। तर उक्त जनताको सम्मानलाई राखिएको उक्त सर्वदलीय बैठकमा नयाँ पार्टी निर्माण समितिले जुन पहल गरेको थियो, त्यसलाई एउटा जिम्मेवारी दलको जिम्मेवारी नेताले अलग राज्य निर्माणको निम्ति राखिएको यो सर्वदलीय बैठक भन्दा चाहिँ 11 जनजाति र छैटौँ अनुसूचीको प्रक्रिया चाहिँ ठुलो भन्ने जुन अभिव्यक्ति दिए, यो चाहिँ गोर्खा समाजको निम्ति सबैभन्दा ठुलो दुर्भाग्य हो। म आह्वान गर्छु म जस्ता ती तमाम योद्धा साथीहरू जो गोर्खा जनमुक्ति मोर्चामा अझै पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङको नेतृत्वमा चाहिँ अलग राज्य प्राप्त हुन्छ भन्ने जुन विश्वासको साथमा उहाँहरूले योगदान दिइरहनु भएको छ र यो बयानले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङज्यूको यो बयानले मेरो योद्धा साथीहरूलाई निश्चय पनि मन छुयो, मन दुख्यो। मलाई विश्वास छ, किनभनेदेखि म धेरैलाई चिन्छु अनि धेरैलाई सम्मान गर्छु अनि सम्मान गर्नु पनि पर्छ। उहाँहरूमा अझै पनि गोर्खालीको निम्ति आफ्नो प्राणको आहुति दिनुको निम्ति उहाँहरू सदैव तत्पर थिए, अहिले पनि छन्। त के यसै सन्दर्भमा हामी कुरा गर्दाखेरि चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङजीले हिजो जुन अभिव्यक्ति दिए, जुन बयान दिए, यो गैर जिम्मेवारीपूर्ण, गोर्खा समाजको निम्ति दुर्भाग्यपूर्ण थिएन, होइन? अब म जस्तै ती तमाम साथीहरूलाई पनि म यो मेरो एउटा सन्देश, यसमाथि अब हामीले चिन्तन मनन गर्नुपर्छ। शहीदहरूले दिएको मूल्याङ्कनको निम्ति आवाज उठाउनुपर्छ। सङ्घर्षमा घाइते बनेको ती घाइते साथीहरूलाई पनि सम्मान गर्नुपर्छ। शहीद बनेका ती परिवारहरूलाई पनि मूल्य र मान्यता दिनुपर्छ। बेघर बनिएको ती तमाम सङ्घर्षकालमा भएको ती परिवारलाई पनि हामीले सम्मान दिनुपर्छ। हजारौँ विस्थापित भएको के को लागि थिए? अब हामीले यो कुराहरू बुझेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले बाटो फेर्नु, उद्देश्य फेर्नु चाहिँ सबैभन्दा ठुलो दुःखपूर्ण कुरा हो। यति चाहिँ म कुरा तपाईँहरू समक्ष राखेँ। यो आज मेरो मनमा चोट लागेको छ। मलाई विश्वास छ यो चोट गोर्खा जनमुक्ति मोर्चामा हुने ती तमाम योद्धाहरूलाई पनि लागेको छ अनि लाग्नु पनि पर्छ। अनि यो सम्पूर्ण कुरोको एउटा मूल्य र मान्यता, यसलाई जोख्ने काम जनताले गरिरहनु भएको छ। र अब हामी यो सही समयमा सही निर्णय गर्नको निम्ति गोलबद्ध भौँ, एउटै आवाजमा आउँ, झन्डा थन्काएर। हामी त नयाँ पार्टी निर्माण समिति मात्रै बनेको छौँ, नयाँ पार्टी गठन गरेका छैनौँ।
यदि सबैले अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति सङ्घर्ष गर्छ, लोकतान्त्रिक ढङ्गमा सबै गोलबद्ध बन्छ भनेदेखि हामीले नयाँ पार्टी गठन गर्नुपर्ने आवश्यकता रहँदैन। हामी नयाँ पार्टी गठन गर्छौँ त केवल दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको निम्ति जन्म भएको राजनीतिक पार्टीहरूले भाका फेरे, बाटो फेरे, उद्देश्य फेरे भनेदेखि चाहिँ हामी गठन गर्छौँ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।